तपाईँको अप्लाई गरिसकेपछि कति दिनमा चाहिँ तपाईँको पर्मिट आयो होला त? अब नयाँ जुन यो डेलिभरीको लागि आउने साथीहरूको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ? आउनुहोस् भन्नुहुन्छ कि नआउनुहोस् भन्नुहुन्छ? एउटा अन्तिम प्रश्न, तपाईँले महिनामा कति कमाउनुहुन्छ?
कमाउनेले कमाए पनि एक वर्ष अगाडि आउने, 6 महिना अगाडि आउनेहरूले कमाए छैन। अब दिन गए, डेलिभरीका दिन गए।
डेलिभरी बोयको बारेमा के भन्न गइरहेको छु होइन, अलिकति विन्टर सिजनमा चाहिँ डेलिभरी बोयको लागि चाहिँ कतिको राम्रो छ नराम्रो छ भनेर मेरो साथीहरू, धेरै साथीहरूले सोध्दै हुनुहुन्थ्यो। अहिले विन्टरमा चाहिँ डेलिभरी बोयको चाहिँ खासै राम्रो छैन। अब नयाँहरू चाहिँ एकदम गाह्रो छ अहिले। यहाँ दुई चारजना साथीहरू धेरै रोएर बसिराख्नु भएको छ। रोएको भन्दा के भन्ने, अब रुनुपर्ने काम सबै गरिसकेका हुन्छ। ल यसरी पल्टेर बस्नु परेको छ काम तापेर।
काम तापेर।
ल अब यहाँ एकजना नयाँ साथी हुनुहुन्छ, नयाँ दाई, उहाँलाई म के सोध्न गइरहेको छु। दाई तपाईँ के भन्नुहुन्छ, तपाईँ आएको कति कति दिन भयो यहाँको?
यहाँको लगभग एक महिना भयो काम सुरु भएको। एक महिनामा त्यति धेरै सन्तोषजनक मैले देखिनँ, किनकि जति पहिला थियो अहिले पक्कै नै छैन। किन छैन भनेदेखि अब अधिकांश देशबाट आएका छन् मान्छेहरू, सबै मान्छेहरूलाई सजिलो के छ, सजिलो काम पाउने, सजिलो डकुमेन्ट बन्ने, सजिलो काम भनेर चाहिँ डेलिभरीतिर सबजनाले रोज्छन् होइन। तर त्यति सन्तोषजनक कमाइ छैन अहिले। किन कमाइ छैन भन्दाखेरि मान्छे धेरै भए, अनि अब पहिला 20 जना भएको ठाउँमा अहिले 40 जना भइसक्यो। त्यो भएको कारणले खासै त्यति राम्रो छैन।
डकुमेन्ट्स तपाईँले चाँडो बन्छ भन्नुभएको छ। यो डकुमेन्ट्स बन्नलाई चाहिँ तपाईँको लगभग यहाँको पर्मिट आउनलाई चाहिँ कति दिन, तपाईँको अप्लाई गरिसकेपछि कति दिनमा चाहिँ तपाईँको पर्मिट आयो होला त?
यो चाहिँ पर्मिटको विषयमा चाहिँ अब ठाउँ अनुसारले, सिटी अनुसारले चाहिँ फरक फरक पर्दो रहेछ होइन। जस्तै अब रिएका सिटीमा 30देखि 35 दिन या 40 दिनभित्र आउँछ भनेदेखि जस्तै जाग्रेब सिटीमा 2देखि 3 महिना लाग्न सक्छ होइन। अब यहाँबाट अलि अब जस्तै जादर अनि स्प्लिट अलि सानो सानो सिटीमा चाहिँ अलि चाँडो आउन नि सक्छ। सक्न चाहिँ अब पर्मिट आउने बित्तिकै काम सुरु गर्न मिल्छ भन्ने पनि छैन। फेरि यसको वर्ल्डको लागि आइडी आउनु पऱ्यो, त्यसको लागि काम सुरु गर्नको लागि होइन।
तपाईँले अब नयाँ जुन यो डेलिभरीको लागि आउने साथीहरूको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ? आउनुहोस् भन्नुहुन्छ कि नआउनुहोस् भन्नुहुन्छ?
होइन, अब काम गर्नकै लागि इच्छा छ र म खट्छु गर्छु भन्नेलाई नआउनु त पक्कै भन्न मिल्दैन, आउनु होला। तैपनि कस्तो भने धेरै कुरा सोचेर आउनुपर्ने हुन्छ, किनकि अब काम पहिला जस्तो छैन होइन। पुरानो मान्छेहरूले जति बोल्छ नि, यति थियो यति कमाएँ भनेर सोध्छ नि, त्यो कुराहरू चाहिँ बिल्कुलै छैन क्या। अब अहिले त्यस्तो छैन, मान्छे धेरै भए, त्यो भएको कारणले अब हरेक कुरा अर्निङदेखि लिएर सबै कुरा घटेको अवस्था छ। त्यो भएर खासै त्यति राम्रो छैन। समग्रमा नराम्रो काम होइन, पक्कै पनि राम्रै हो काम, तर के छ भने अहिले पछिल्लो खण्डमा चाहिँ अलिक कमाइ छैन। अब घाम पानी नभनिकन खटिँदाखेरि पनि खासै त्यति कमाउन सकिने कन्डिसन छैन, किनकि भित्री काम जस्तो पक्कै हुँदैन, सहज त पक्कै छैन, तैपनि कमाउनलाई गाह्रै छ।
ल ठिक छ। अनि नयाँ जुन अप्लाई गरिराख्नु भएको छ साथीभाइहरूले, तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई होपलेस त नहुनु भन्छु भन्न त, तैपनि आफ्नो खटाइ अनुसार आफ्नो इच्छा अनुसार हुन्छ हुन त होइन। सबै कुरा मैले भोगिरहेको जस्तो अरूले नभोग्न पनि सक्छ। सक्नु चाहिँ नराम्रो त पक्कै छैन, छन चाहिँ आफ्नो स्वतन्त्रता हुन्छ हुन चाहिँ काममा, तर त्यति धेरै सोचेको जस्तो चाहिँ पक्कै छैन।
एउटा अन्तिम प्रश्न, तपाईँले अहिले भन्न मिल्छ मिल्दैन, तर त्यो अब तपाईँको कुरा हो, भन्न मिल्छ भने भन्नुहोस्, तपाईँले महिनामा कति कमाउनुहुन्छ?
होइन, महिनामा यति नै कमाइन्छ भन्ने त हुँदैन, हुन त पर्सेन्टको आधारमा।
होइन, एभरेजमा भन्नु न।
एभरेजमा 1000। अहिले कन्डिसनमा त्यस्तै 900 1000 म्याक्सिमम् त्यति नै हो।
900 1000 भनेपछि नेपाली अब 1.5 लाख भनौँ न।
अन्त समग्रमा कुरा गरे हो खासै अब 1.5 लाखै हुन्छ भन्ने त छैन। समग्रमा लाख रुपियाँ बचाउनलाई चाहिँ लगभग लगभग सकिन्छ, लगभग 8-10 घन्टा, 10 घन्टा त म्याक्सिमम् खट्नै पर्ने हुन्छ त्यति कमाउनको लागि। त्योभन्दा अब कम खट्दाखेरि अलिक कमै कमायो भने, अलिक बढी खट्दाखेरि कुनै दिन बढी नै कमाउन सक्छ, कुनै दिन महिना कम बढी नै कमाउन सक्छ, किनकि फिक्स छैन, स्यालेरी फिक्स छैन।
ल आम त म एकजनालाई सोध्दैछु, अब अलिकति पुरानो, तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, केही
अब यो होइन, हाम्रो डेलिभरीको लागि अब नयाँ नयाँ पुरानोहरूमा चाहिँ अब कतिको एक्सपिरियन्स, तपाईँको एक्सपिरियन्सको हिसाबले तपाईँको राम्रो नराम्रो के भन्न चाहनुहुन्छ?
केही छैन, अब छैन, अब दिन गए, डेलिभरीका दिन गए है। डेलिभरीमा केही आउने मान्छेलाई पनि अब त्यही दिन पैसा कमाउँछु भनेर नसोच्दा नि हुन्छ, त्यही हो।
तपाईँले भन्नुको मतलब पहिला चाहिँ राम्रो थियो?
पहिला राम्रो थियो, पहिला धेरै राम्रो थियो। अहिले अब खस्किँदै गयो, जति मान्छे बढ्दै गयो त्यति खस्किँदै गएको छ।
लगभग लगभग यो कति महिना अगाडिको कुरा, वर्ष अगाडिको महिना अगाडिको तपाईँले राम्रो भन्नुभएको समय चाहिँ?
4-5 महिना, 6 महिना, जस 3-4 महिना भनौँ न अगाडिको चाहिँ एकदमै बवालै थियो होइन। कमाउनेले कमाए पनि एक वर्ष अगाडि आउने, 6 महिना अगाडि आउनेहरूले कमाए, डेलिभरीमै धेरै कमाए, बट अहिले त्यो छैन।
भनेपछि लगभग 2-4 महिना भयो, काम चाहिँ एकदम लगभग लगभग ठप्प जस्तो देख्यो।
गाह्रो छ, गाह्रो, ठप्प ठप्प।
अनि ल तपाईँले काम गर्नुभएको चाहिँ कति भयो यो काम गर्नुभएको?
मैले 17 महिना 18 महिना भइसक्यो।
लगभग लगभग 17-18 महिना, यो त निकै समय हो एक हिसाबले त। एक्सपिरियन्सको हिसाबले चाहिँ यो काममा चाहिँ तपाईँले राम्रो नराम्रो कुराहरू चाहिँ के सिक्नुभयो?
राम्रो नराम्रो त्यस्तो काम गर्नलाई चिलै छ।
जस्तै यो काम गर्दाखेरि तपाईँले फाइदा के भयो र बेफाइदा के भयो?
बेफाइदा त के हुने र, फाइदा त पैसा आयो, अलिकति पैसा पहिला पैसा कमाइयो, फाइदै फाइदा। अब अहिले छैन, यसरी बस्नु परेको छ रुँगेर अर्डरको, अहिले घाटै घाटा। जस्ट 10 our duty दिएर पनि 700-800 कमाउनलाई गाह्रो भइरहेको छ, त्यही हो।
पहिला चाहिँ तपाईँले राम्रै गर्नुभएको थियो।
पहिला त
ल ठिक छ। अब नयाँ आउने साथीहरू जुन डेलिभरीको लागि चाहिँ म आउँदैछु, अब म चाहिँ डेलिभरी गर्दैछु, त्यहाँ गएर राम्रो हुन्छ अरे भनेर सोच्ने साथीहरूलाई चाहिँ तपाईँले अब के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ। 15 लाख रुपियाँ 12 लाख रुपियाँ नेपालमा खर्च गरेर आउनेलाई चाहिँ धेरै नै गाह्रो छ। डेलिभरीमा सोच विचार गरेर आउने होला, त्यही हो, धेरै गाह्रो छ।
12-15 लाख खर्च गरेर यहाँ डेलिभरी बोयमा आउँदा र 12-15 लाख खर्च गरेर नेपालमा के गरेको, त्यो दुइटामा तपाईँको कम्पेरिजनमा तपाईँले कुन चाहिँ बेटर जस्तो लाग्छ?
खै नेपालमा पनि केही होला जस्तो त लाग्दैन 12-15 लाखमा। अब यहाँ पनि केही होला जस्तो छैन। एटलिस्ट नेपालमै बस्दाखेरि अब आनन्द, अब घरको भात खाएर अब यताउति गर्न पायो भने उतै बेटर नै हुन्छ हुन चाहिँ। अब यहाँनिर 12-15 लाख अब खर्च गरेर अब अर्को देश जान्छु, कहाँ जान्छु कहाँ पुग्छु भन्दा त त्यो चाहिँ ड्रिमै हो सबैको सोच। त्यसलाई चाहिँ 100% हुन्छ, स्योर छु म अर्को देशतिर जान्छु, यस्तो गर्छु, म पिआर बनाउँछु भन्ने चाहिँ नसोच्दा हुन्छ। अहिले क्रोएसिया अब के भन्ने।
साथीहरू तपाईँले सुनिहाल्नुभयो, लगभग लगभग झन्डै 2 वर्ष काम गरिसक्नु भएको हाम्रो आदरणीय दाइले अमूल्य समय दिएर यति कुरा भनिदिनु भएको छ। ल आजले यति नै। हाम्रो अन्जन भाइलाई एकदम धन्यवाद, यो अलिकति यो माहौल बनाइदिएकोमा, अलिकति हाम्रो दुःख पोख्ने समय दिएकोमा। ल गाइज।
यतिको होइन। Nice to talk.